सो राष्ट्र र सो धर्म जगाउने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी पढौँ। धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो।
पनि यो कर्णालीबाटै नेपाल भन्ने शब्द बनेको एकातिर देखिन्छ भने दोस्रोतिर के छ भने शेषशाही श्री विष्णुको नाम तपाईलाई थाहा छ, उहाँलाई हामी पालनहार भन्छौँ। तिनै पालनहारबाट नेपाल बनेको छ। उहाँ विष्णु कहाँ कहाँ? विष्णु त नेपालमा हो नि। त्यसैले गर्दाखेरि यो विष्णु अथवा ब्रह्मा अथवा चाहिँ तपाईँको शिव अथवा 84,000 ऋषिमुनि, 88,000 ऋषिमुनि, नवनाथ, 84 सिद्ध, यी कहाँ कहाँ? सबै नेपालका। शिवले आफ्नो चेलो, आफ्नो छोरो मच्छिन्द्रनाथसँग ज्ञान प्राप्त गर्नका लागि गोरखनाथको रूप धारण गरे। त्यसैले गोरखनाथ, गोर्खा, गोर्खा साम्राज्य भनेको के हो? शिवको देश भने हो, शिव देश हो। नेपाल भनेको शिव देश हो। त्यसैले गर्दा ती शिवको बारेमा हामीलाई यहाँ कोर्स बुकहरूमा यी विदेशीहरूले चलखेल गरेर सारा नेपालको इतिहास, नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको वैधानिक कानुन, नेपालको विधि विधान सबैलाई तपाईँहरूको मस्तिष्कबाट धेरै टाढाको चाहिँ खोलामा फालिदिएका छन्। त्यसैले म चाहन्छु कि यो देशका विधि निर्माता, देशका संविधान निर्माता, देशको भविष्यलाई तपाईँको चाहिँ एउटा दिशा दिने तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूको बिचमा म चाहन्छु कि तपाईँ यो राष्ट्रलाई चिनेर मात्रै अघि बढ्नुहोस्। तपाईँहरूले यो राष्ट्रको अन्तर्यमा जान्नुहोस्, यो राष्ट्रको प्राचीन इतिहास जान्नुहोस् र तपाईँहरूलाई थाहा हुनुपर्छ कि नेपाल भनेको देश तपाईँको अरू जस्तो चीन, जापान, तपाईँको चाहिँ इन्डिया भनेका के हुन्? तिनीहरू खालि सोभरेन कन्ट्री मात्रै हुन्। नेपाल बेलायत वास्तवमा स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड थियो नेपाल। विश्वमाथि शासन गर्ने, ब्रह्माण्डमाथि शासन गर्ने त नेपाल हो। त्यसैले नेपाल हो स्विजरल्यान्ड कन्ट्री। यो राष्ट्रलाई स्विजरल्यान्ड बनाउनुपर्छ। तर यहाँ दिल्लीमा 12 बुँदे गरेर केही हाम्रा दाजुभाइहरूले, केही हाम्रा दिदीबहिनीहरूले हामीलाई के गरेका छन्? मेची महाकालीमा सार्वभौम गरेका छन्। यो हामीलाई सार्वभौम गर्ने काम चाहिँ हाम्रो राष्ट्रको व्यक्तित्वलाई धराशायी पार्ने अन्तर्राष्ट्रिय औपनिवेशिक षड्यन्त्रको उपज हो। यस्तो षड्यन्त्रको विरुद्ध तपाईँहरू सब बुद्धिजीवीहरू खडा हुनुपर्छ। म यो चाहिँ तपाईँहरूलाई आह्वान गर्न आएको हुँ। म कुनै विद्वता छाड्न आएको होइन। म कुनै तपाईँहरूभन्दा धेरै फरक कुराहरू जान्दछु, म विशेष प्रकारको व्यक्ति हुँ भनेर भन्न आएको होइन। म तपाईँहरू जस्तै मान्छे हुँ, तर मैले एक्लैले केही थाहा पाएर केही हुनेवाला छैन। म चाहन्छु कि हामी नेपालका समग्र बुद्धिजीवीहरू, नेपालका समग्र युवा बुद्धिजीवीहरू खास गरी उनीहरू उठ्नुपर्छ, उनीहरूले जान्नुपर्दछ, उनीहरूले कोसिस गर्नुपर्दछ। यदि तपाईँहरूलाई लाग्छ कि प्रेम कैदीले एकदमै चाहिँ हुँदै नभएका कुराहरू गरिरहेको छ भने यसको बारेमा तपाईँहरू खोजी गर्नुहोस्। मैले त्यसरी हुँदै नभएको कुरा गरेको छु भने मलाई खण्डन गर्ने तपाईँहरूलाई अधिकार छ, मेरो कुराहरूलाई खण्डन गर्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई अब धेरै लामो भाषण नगरौँ। आज चाहिँ तपाईँहरूलाई मैले खास भन्न आएको के हो भन्दाखेरि नेपालीहरू तपाईँको चाहिँ यो कोही आर्य र कोही मङ्गोल छैन, कोही द्रविड छैन, कोही चाहिँ अस्ट्रो मङ्गोलाइट छैन। हेर्नुहोस्, यो सबै तपाईँलाई मैले भने लर्ड मकौलीका चेलाहरूको षड्यन्त्र हो। यो तपाईँहरू बुझ्नुहोस्। नेपालीहरू चाहिँ तपाईँको सबै मानव जातिको उत्पत्ति नै जब एक थरी विद्वानहरू कैलाश क्षेत्रमा भएको, नेपालमा भएको भनेर मान्दछन् भने हामी कसरी चाहिँ तपाईँको कोही चाहिँ मङ्गोलियामा त कोही मङ्गोलिया नै छैन। मङ्गोलिया त कसको देश हो? मङ्गोलियाको राष्ट्रिय धर्म हो सियान। मङ्गोलियाको राजा को थियो सबभन्दा ठुलो राजा? तपाईँको अमेरिकाबाट एउटा विदुषी आउनुभयो र उहाँले एउटा महाकाव्यको अनुवाद गर्नुभयो, किङ गेसार भन्ने महाकाव्य। त्यो किङ गेसार भन्ने महाकाव्यको हिरो जुन गेसार भन्ने छ नि, अथवा त्यसको नाम हो केशर। त्यो केशर त कसको छोरो रहेछ भने नेपालको राष्ट्रिय कुल देवता मर्चोको छोरा रहेछ र मङ्गोलियनहरूको धर्म रहेछ सियान। अहिले हेर्नुहोस्, यिनीहरू मङ्गोलियामा सबभन्दा ठुलो मन्दिर छ सुल्जे टेङ्री, त्यो मस्टोको मन्दिर हेर्नुहोस्। र चङ्गेज खान किन नेपालमा आए, कुबलाई खान किन तपाईँको कोरियादेखि पोल्यान्डसम्म उसले कब्जा गर्यो। र यो सारा कब्जा गर्ने को थियो? त्यो हिन्दू राजा थियो चङ्गेज खान। हेर्नुहोस्, यो खानहरूको इतिहास तपाईँहरूले जान्नुभयो भने यो धेरै कुराहरू पत्ता लाग्छ। त्यसैले विश्वको बारेमा हामीहरू अहिले हेर्न, चाइनिजहरू किन नेपाललाई विशेष माया गर्दो रहेछ भन्दाखेरि चाइनिजहरूले आफूलाई हान मान्ने, मस्टोको मङ्गोलियन नाम त हान हो, मस्ट डेन्जर रहेछ। हान भनेको त मस्टोका सन्तान रहेछ नि, त्यो त हाम्रो कर्णालीमा जन्मिया देवता हो मस्टो। त्यसैले गर्दा नेपालको पहिचान, नेपालको व्यक्तित्व, नेपालको इतिहास यस्तो छ कि हामी सभ्यताका मात्रै गुरु होइनौँ, हामी उनीहरूका हाम्रा सन्ततिहरू हुन् समग्र चाइनिज हानहरू। र चीन चाहिँ एउटा हिन्दू राष्ट्र हो, जापान एउटा हिन्दू राष्ट्र हो, इन्डियाको त कुरै नगरौँ। तपाईँको यहाँ समग्र हेर्नुहोस्, यो मुसलमानहरूले र क्रिस्चियनहरूले अहिले जुन एउटा द्वन्द्व धार्मिक वार कन्भर्जन यहाँ लादेका छन् र त्यसै अन्तर्गत यहाँ तमाम षड्यन्त्र भइरहेको छ। ती षड्यन्त्रहरू धेरै टाढा जाने छैन। यदि तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूले यो सबै षड्यन्त्रलाई चिर्न सक्नुभयो भने यहाँ चाहिँ तपाईँको दुधको दुध पानीको पानी, रजासले हिलोमा हालेको पानीलाई पनि कसरी दुध मात्रै खाइदिन्छ नि। तपाईँहरू, म चाहन्छु कि तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू अब ज्ञानले उड्ने अवस्था आएको छ, तपाईँहरू रजाँस जस्तै हुनुहुन्छ, तर रजाँस हुनका लागि त्यो क्षमता चाहियो। त्यसैले दुधको दुध पानीको पानी छुट्याउने क्षमता चाहियो। त्यो तपाईँहरू बन्नुहोस् भन्ने शुभकामना लिएर आएको हुँ। र अब धेरै लामो मैले गइसकेँ, म धेरै लामो तपाईँहरूलाई मैले उ नगरौँ, तैपनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आज म चाहिँ तपाईँहरूसँग केही प्रश्नहरू पनि गर्छु भनेर सोचेका थिएँ। किन भन्दाखेरि असाध्यै तपाईँ उच्च स्तरका बुद्धिजीवी हुनुहुन्छ, मलाई चाहिँ नि लाग्दैन कि तपाईँहरू जापानी जस्तो। जापानको विश्वविद्यालयमा म पढाउन गएको एउटा केटी रहेछ तपाईँको एउटा सहरकी, जहाँ चाहिँ नि हाम्रो के अरे सगरमाथा पहिलोचोटि चढ्ने जुङ्गु ताबे जन्मेको सहरकी रहेछ। मैले भने त जुङ्गु ताबेलाई चिन्छौ? चिन्दिनँ भने। तँलाई एभरेस्ट थाहा छ? थाहा छैन होइन, डिग्रीमा पढिरहेकी। म त्यहाँ पढाउन गएको, उसले चाहिँ त्यस्तो गर्यो। र मलाई के लाग्यो भन्दाखेरि यो चाहिँ तपाईँको हामीहरू अज्ञानताले के तपाईँको अब धेरै कुरा बिग्रिन्छ। आज चाहिँ तपाईँको मैले तपाईँहरूलाई थोरै कुरा भने र धेरै लामो म चाहिँ अब तपाईँहरूसँग म धेरै उ नगरौँ, तर ज्ञान कर्म गर्दाखेरि तपाईँहरूले चाहिँ नि एउटा सही मार्ग लिनुहोस् र यो चाहिँ हाम्रा विरुद्ध भइरहेको षड्यन्त्रलाई पहिचान गर्नुहोस् र पछि पनि तपाईँहरूले जुनसुकै बेला पनि तपाईँहरू चाहनुहुन्छ भने म यहाँ आएर तपाईँहरूसँग छलफल गर्न, बहस गर्न, यसरी आफ्नो कुरा राख्न म तयार हुन्छु। र मैले चाहिँ वास्तवमा के हो भन्दाखेरि एउटा नेपाल राष्ट्रलाई कसरी हामीले माथि उठाउने, नेपाल राष्ट्रको वास्तविक पहिचान के हो, त्यसको लागि कस्तो कस्तो रेफरेन्समा हामीहरू जान सक्छौँ, यी कुराहरूमा अझै मसँग धेरै विषयहरू थिए, तर आज तपाईँहरूको मैले धेरै समय लिइसकेँ।